हिमालको काखमा अवस्थित पवित्र धार्मिक तीर्थस्थल मुक्तिनाथ पुग्ने दर्शनार्थीहरूको भिड लाग्न थालेको छ। सहरी क्षेत्रमा बढ्दो गर्मीसँगै मुक्तिनाथमा दर्शनार्थीको आगमन बढेको छ। दैनिक 4000 दर्शनार्थी आउने मुक्तिनाथमा पछिल्ला दिनमा 10,000 भन्दा बढीले दैनिक दर्शन गरिरहेका छन्। अहिले मुक्तिनाथ मन्दिर दर्शन गर्ने अनुकूल याम हो। विशेष गरी छिमेकी मुलुक भारतमा गर्मी अत्यधिक बढेकाले शैक्षिक संस्था बन्द हुँदा भारतीय दर्शनार्थी पर्यटकको संख्या बढेको मुक्तिनाथ विकास समितिका व्यवस्थापक दिनेश भुसालले जानकारी दिनुभयो। भारतमा गर्मी बढेसँगै एक महिनासम्म शैक्षिक संस्था बिदा भएकाले यहाँ भारतीय पर्यटकको आगमन बढेको र करिब 70% भारतीय दर्शनार्थी रहेका उहाँको भनाइ छ। पछिल्लो 4 दिनयता म्याग्दी हुँदै दैनिक 10-12 हजार पर्यटक मुस्ताङ भित्रिने गरेका जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक सन्तोष बस्यालले जानकारी दिनुभयो। मुक्तिनाथ मन्दिरमा दर्शनार्थीको आगमन बढेसँगै प्रहरी तथा सुरक्षाकर्मीले व्यवस्थापनमा सहजीकरण गर्दै आइरहेका उहाँले बताउनुभयो। उहाँका अनुसार भारतीय पर्यटक गर्मी छल्ने बहानामा मुक्तिनाथ दर्शन गर्न आएका भेटिन्छन्। मन्दिर क्षेत्रमा हजारौं दर्शनार्थी भएकाले सहज दर्शनको प्रबन्धसहित आवश्यक सुरक्षा प्रबन्ध व्यवस्थापन चुनौतीपूर्ण बनेको प्रहरी निरीक्षक बस्यालले उल्लेख गर्नुभयो। सहज रूपमा मुक्तिनाथको दर्शन, अवाञ्छित क्रियाकलाप नियन्त्रण, चोरी नियन्त्रण तथा समग्र शान्ति सुरक्षा कायम गर्न प्रहरी टोली निरन्तर परिचालन गरिएको उहाँले जानकारी दिनुभयो। मुक्तिनाथमा भक्तजन मैत्री दर्शन व्यवस्थामा सहजीकरण गर्न इलाका प्रहरी कार्यालय मुक्तिनाथका 15 जना सुरक्षाकर्मीसहित जिल्ला प्रहरी कार्यालयबाट थप सुरक्षा बल परिचालन गरिएको उहाँको भनाइ छ। उहाँका अनुसार पछिल्लो 4 दिनयता सडक मार्ग तथा हवाई मार्गबाट बढी पर्यटक आइरहेका छन्। मुक्तिनाथ मन्दिर परिसरको क्षमता 500को हाराहारीमा भए पनि एकसाथै हजारौं दर्शनार्थी उपस्थित हुँदा मन्दिरको व्यवस्थापनमा मुक्तिनाथ विकास समिति र सुरक्षा निकायलाई सास्ती भइरहेको प्रहरी निरीक्षक बस्यालले बताउनुभयो। पछिल्लो समय तीनवटा लाइन मार्फत सहज रूपमा दर्शनका लागि सहजीकरण गरिरहेको विकास समितिका व्यवस्थापक भुसालले जानकारी दिनुभयो। मुक्तिनाथ मन्दिर परिसरको क्षमता कम भएकाले आगामी दिनमा क्षमता बढाउने योजनामा समिति प्रयासरत रहेको व्यवस्थापक भुसालले उल्लेख गर्नुभयो।
म प्रहरी निरीक्षक सन्तोष बस्याल, अहिले जिल्ला प्रहरी कार्यालय मुस्ताङको निमित्त सूचना अधिकारीको रूपमा कार्यरत छु। विशेष गरी अहिले हामी यो मुक्तिनाथ मन्दिरको सुरक्षाको लागि खटिरहेका छौँ। यहाँ हाम्रो मुक्तिनाथ मन्दिरलाई नै हामीले लक्षित गरेर यहाँ हाम्रो एउटा इलाका प्रहरी कार्यालय मुक्तिनाथ नै यहाँ छ। यसमा हाम्रो 15 जना जतिको जनशक्ति यहाँ कार्यरत छ। त्यो बाहेक पनि अहिलेको यो विशेष गरी यो 4 दिनको बिदालाई मध्यनजर गरेर पर्यटकहरूको सङ्ख्या एकदमै बढेको हुनाले हामी जिल्ला प्रहरी कार्यालय मुस्ताङबाट पनि थप मद्दतको रूपमा यहाँ आएर यहाँको शान्ति सुरक्षा, यहाँका हुन सक्ने गलत क्रियाकलापहरूलाई रोक्न यसरी हामी खटिआएका छौँ। विशेष गरी हामी जिल्ला प्रहरी कार्यालय मुस्ताङबाट यहाँ मन्दिरको लाइन व्यवस्थापनदेखि लिएर अब यहाँ हुन सक्ने कहिलेकाहीँ पिक पकेटिङ हुनसक्छ, सामान्य या झैझगडा हुनसक्छ, त्यस्ता कुराहरूलाई मध्यनजर गरेर त्यस्ता कुरा हुन नपाउन् भनेर हामी यसरी खटिआएका छौँ। प्रहरी 4 दिनको बिदामा चाहिँ एकदमै यात्रुहरूको सङ्ख्या एकदमै बढाएको छ। अहिले हजुरको बिचमा चिसोले गर्दा अलिक कम भएको थियो। अहिले ठ्याक्क मौसम पनि सुइटेबल भयो सबैलाई मुक्तिनाथ आउनको लागि। अहिले लगभग दिनको 9,000 10,000 रेसियोमा मुस्ताङ इन हुनेको सङ्ख्या छ भने मुक्तिनाथ दर्शन गर्नेको सङ्ख्या 14,000 15,000 लगभग दिनमा त्यो सङ्ख्यामा दर्शन गर्नेको मान्छेको उपस्थित छ। त्यो मध्ये पनि हजुरको लगभग 70% जति दर्शनार्थीहरू चाहिँ बाहिरबाट आउनुभएको, नेपालभन्दा बाहिरबाट, विशेष गरी धेरै दर्शनार्थीहरू भारतबाट र अन्य देशहरूबाट पनि केही दर्शनार्थीहरू गरेर लगभग 70% जति हाम्रो डाटामा 70% जति बाहिरको, 30% जति नेपाली दर्शनार्थीहरू आएको अवस्था छ।
हालै विकास समितिले पूर्वाधार निर्माणका लागि पेश गरेको चारवटा प्रस्ताव पुरातत्व विभागमा स्वीकृत भइसकेको जनाउँदै उहाँले यथाशीघ्र भक्तजन मैत्री पूर्वाधार निर्माण गर्ने योजना कार्यान्वयन गरिने बताउनुभयो। भारतको 44 डिग्री सेल्सियस तापक्रम छल्न मुक्तिनाथ आइपुगेका भारतीय पर्यटकले यहाँको प्राकृतिक सौन्दर्यता र अद्वितीय भूगोल निहाल्दा आनन्दित बनाएको प्रतिक्रिया दिएका छन्।
हेलो एवरीवन, हम लोग इंडिया से आए हैं और इंडिया में अभी 44 डिग्री सेल्सियस है और इधर 0 टू 10 डिग्री सेल्सियस है। हमें आके बहुत अच्छा लगा।
कॉलेज के स्टूडेंट्स हैं, वहाँ पे वेकेशन चल रहे हैं, तो यहाँ पे हम ये मुक्तिनाथ मंदिर, यहाँ पे धर्म स्थान की हम जानकारी के लिए और घूमने के लिए आए हैं।
और ये बहुत अच्छा, मतलब नेपाल बहुत सुंदर देश है, हमको बहुत अच्छा लगा। बहुत सुंदर सुंदर पहाड़ है, हमको देख के बहुत अच्छा लगा।
हमारे एक्सपेक्टेशन से ज़्यादा अच्छा था और यहाँ पे थोड़े इंडियन ज़्यादा ही दिख रहे हैं क्योंकि अभी वेकेशन चल रहा है सबका, तो बहुत अच्छा लग रहा है यहाँ पे आके।
सब लोग बहुत फ्रेंडली है, बहुत ही अच्छे हैं और बहुत मदद करते हैं। सो यहाँ पे बहुत मज़ा आ रहा है और सीन भी बहुत अच्छा है।
Please visit Nepal at least once in your life.
भगवान विष्णुको वासस्थान रहेको पावन भूमिप्रति भारतीयको आस्था रहेकाले उहाँहरू यहाँ आउने मन्दिर व्यवस्थापन समितिका व्यवस्थापक भूषालले बताउनुभयो। काठमाडौँकी डोपा शेर्पाले लगातार 4 दिन सरकारी बिदा परेकाले मुक्तिनाथको दर्शन गर्न आइपुगेको बताउनुभयो।
हामी काठमाडौँबाट आएको डोमा शेर्पा चारजना। टिभीमा देखेको, रामायणमा देखेको, अनि रामायणमा देखेर आउन मन लाग्दा लिएर आइदिनु भयो। आधी घन्टा 1 घन्टा जति बस्यो होला। ठिकै छ, तर त्यहाँको पानी चाहिँ अलिक सफा गर्दै डुब्की लाउनुहुन्थ्यो भनेको, त्यहाँको मात्रै स्किप गरेको। धारा ठिक, आत्मालाई शान्ति मिल्छ अरे।
दर्शनका लागि 1 घण्टा लाइनमा उभिनु परेको बताउँदै यहाँ पुग्दा आत्मशान्ति महसुस भएको प्रतिक्रिया दिनुभयो। मुक्तिनाथस्थित रानी पौवा बस पार्क क्षेत्रमा भक्तजन सवार सवारी साधनको लस्करले बस पार्क क्षेत्र भरिएको छ। करिब 200 सवारी क्षमता भएको बस पार्कमा अहिले 1000 भन्दा बढी सवारी साधन पार्किङ गरिएका छन्। जिल्ला प्रहरी कार्यालय मार्फत ट्राफिक व्यवस्थापन मिलाउन ट्राफिक प्रहरी परिचालन गरिएको प्रहरी निरीक्षक बस्यालले बताउनुभयो।